रवि लामिछानेलाई कास्की जिल्ला अदालतबाट अहिले हिरासतमा लगिएको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ दर्शकवृन्द पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीकी माननीय सांसद जो कानुनको विद्यार्थी पनि हुनुहुन्छ सोविता गौतम आउनुभएको छ। कुन बेला आइपुग्नुभयो?
म अघि भर्खरै आएको। यो मुद्दाको राजनीतिकरण बुवालाई चित्त बुझेको छैन।
थुनेर समाधान त हुँदैन, हुन्छ?
बस कहिलेबाट सुरु हुने हो त अधिवक्ताज्यू?
भोलि बिहान 11 बजेदेखि ट्वाक्क सुरु हुन्छ। बचतकर्ताहरूको बचत फिर्ता हुने सन्दर्भमा चाहिँ झन् अप्ठ्यारोमा पर्दैछ भन्ने सम्मको कुरा त चाहिँ इजलास समक्ष हाम्रो रहन सुरु भएको छ। इजलास समक्ष मन्थन भइराखेको हुँदाखेरि समय लागेको, यसलाई ढिलो भनेर हतार नगरौँ।
यो राज्य सबै डामाडोल रवि लामिछानेले बनाउनु आयो त, त्यो युवाले बनायो त। त्यसो भए यो 32 वर्ष यो राज्यलाई बुङ्रामा कसले हाल्यो?
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी पोखरामा छौँ, कास्की जिल्ला अदालत अगाडिपट्टि छौँ र आज अलिकता सुरक्षा व्यवस्था पनि कडा गरिएको छ र अहिले भर्खरै मात्र राष्ट्रिय स्वतन्त्र पार्टीकी माननीय सांसद जो कानुनको विद्यार्थी पनि हुनुहुन्छ सोविता गौतम आउनुभएको छ। आज रवि लामिछानेका पक्षका अधिवक्ताहरूले बहस गरेनन्, समय पुगेन र भोलि फर्स्ट आवरबाट रवि लामिछानेका पक्षका अधिवक्ताहरूले बहस पनि यहाँनिर गर्दैछन्। त दर्शकवृन्द, आज अलिकति सुरक्षा व्यवस्था यहाँले हेर्न सक्नुहुन्छ, अलिकति कडा पारिएको छ, सुरक्षाकर्मीहरू पनि तैनात गरिएको छ। यसको कारण चाहिँ के छ भने अघि दिउँसो केही सहकारी पीडितहरू आएका थिए र अदालतको प्राङ्गणमा प्रवेश गर्न खोजेका थिए। हामी इजलासमा पनि बहस सुन्छौँ भनेर, तर त्यो सम्भव हुँदैन, किनभने सबै मान्छे गयो भनेदेखि इजलासमा त्यसरी सुन्न पनि मिल्दैन र त्यस पश्चात चाहिँ यहाँ अलिकति कडी कडाउ गरिएको हो र यहाँनिर अहिले सोविता गौतमलाई एकजना बुवा उमेरका व्यक्तिले उहाँले चाहिँ आफ्ना कुराहरू राख्नुभएको छ र उहाँले के भन्नुभएको छ भने अहिले जसरी रवि लामिछानेलाई पक्राउ गरिएको छ, यो पक्राउ गरेर थुन्दैमा यी बचतकर्ताहरूको रकम फिर्ता आउने होइन, रकम फिर्ता आउनेतर्फ उन्मुख हुनुपर्छ, यो राजनीतिक प्रतिशोध हो जस्तो लाग्छ माननीयज्यू भनेर अहिले अदालत अगाडि सोविता गौतमलाई त्यो खालको आफ्नो कुराहरू पनि उहाँले राख्नुभएको छ। त हामीले रवि लामिछानेको पक्षमा बहस गर्ने यज्ञमणि नेउपाने लगायतका अधिवक्ताहरू बाहिरिने क्रम छ र अहिले अदालतबाट बाहिरिँदै गर्दाखेरि हामीले उहाँहरूसँग पनि प्रतिक्रिया लिएका छौँ र उहाँहरूले हामीले प्रतिक्रिया दिनुभएको छ। भोलि 11 बजेबाट चाहिँ बहस पैरवी सुरु हुन्छ र भर्खरै मात्रै अहिले समाचार आएको छ, काठमाडौँको स्वर्णलक्ष्मी जुन सहकारी छ त्यसमा 5 करोड रुपियाँ बिगो सहित चाहिँ प्रतिवेदन मुद्दाको अभियोग चाहिँ दर्ता गर्ने त्यो खालको तयारीमा चाहिँ अहिले सरकार छ भन्ने कुराहरू रवि लामिछानेको विरुद्धमा त्यो समाचार पनि भर्खरै मात्र हामीलाई प्राप्त भएको छ। त दर्शकवृन्द, अब थुन्सेको बहसमा रवि लामिछानेका पक्षका अधिवक्ताहरूले भोलिबाट बहस गर्दैछन्, त्यसको अपडेट पनि यहाँहरूलाई हामी प्रस्तुत गर्नेछौँ र समग्र यो भिडियोमा भने आजका घटनाक्रम र पछिल्ला अपडेट अनि सोविता गौतमको प्रतिक्रिया पनि हामी प्रस्तुत गर्दैछौँ। कास्की जिल्ला अदालतबाट अहिले यति बेला रवि लामिछानेलाई कास्की जिल्ला अदालतबाट अहिले हिरासतमा लगिएको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ दर्शकवृन्द पछाडि। र आज रवि लामिछानेको विषयको बहस उहाँका पक्षका अधिवक्ताहरूले गरेका छैनन्। रमन श्रेष्ठहरू पनि पूर्व महान्यायाधिवक्ताहरू पनि अहिले रवि लामिछानेको पक्षमा बहस गर्नको लागि पोखरा आइसक्नु भएको छ। भोलि फर्स्ट आवरबाट चाहिँ रवि लामिछानेका पक्षका अधिवक्ताहरूले चाहिँ बहस गर्ने जानकारी हामीलाई दिनुभएको छ। र यहाँ केही सहकारी पीडितहरू पनि हामीले अदालत अगाडि चाहिँ हामीले सहकारी पीडितहरू पनि हामीले देखिरहेका छौँ। दर्शकवृन्द, हामीले अधिवक्ताहरूसँग पनि प्रतिक्रिया लिएका छौँ, त्यो प्रतिक्रियाहरू पनि यहाँ समक्ष हामी राख्ने नै छौँ कि अहिले यहाँलाई जानकारी नै छ। अहिले भर्खरै मात्र मिडियामा जुन समाचारहरू आइरहेको छ कि रवि लामिछानेको विरुद्धमा काठमाडौँको स्वर्ण लक्ष्मीमा पनि 5 करोडको बिगो सहितको चाहिँ अभियोग मुद्दा अभियोग चाहिँ दर्ता गर्ने भन्ने समाचारहरू पनि आएको छ। स्वर्ण लक्ष्मीका कुराहरू पनि आएका छन्। त दर्शकवृन्द, हामी यहाँ केही सहकारी पीडितसँग पनि हामी कुराकानी गर्ने हामीले कोसिस गर्नेछौँ। यहाँनिर हामीले केही पीडितहरू पनि हामीले देखेका छौँ। बस कहिलेबाट सुरु हुने हो त अधिवक्ताज्यू?
भोलि बिहान 11 बजेदेखि ट्वाक्क सुरु हुन्छ।
भोलि बिहान 11 बजे भने फर्स्ट आवरबाट बस सुरु हुन्छ। अब जस्तो अहिले एउटा न्युज आइरहेछ, काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको विषयमा रवि लामिछाने विरुद्ध 5 करोड बिगो सहितको चाहिँ अब मुद्दा चाहिँ अगाडि बढ्दैछ भन्ने कुरा आएको छ।
हुन्छ हो।
अब स्वर्णलक्ष्मीको पनि अगाडि बढिरहेछ। अब कानुनी रूपमा यसलाई कसरी हेर्न सकिन्छ?
अनि यी विषय चाहिँ म चाहिँ केही पनि बोल्दिनँ, किन बोल्ने कुरा अस्ति नै बोलिसकियो। अब अदालतमा आइसके पछाडि बहस पैरवी हुन्छ, बहस पैरवी पछाडि अदालतले त्यसलाई चाहिँ निर्णय गर्ने हो, किनभने पाँचै ठाउँमा पक्राउ पुर्जी ल्याएको थियो, त्यसपछि भटाभट अभियोग आउनु पत्र दर्ता हुनुलाई त अब के अन्यथा भन्न सकिन्छ र?
जस्तो नि अहिले बचतकर्ताको रकम फिर्ता हुनुपर्छ भनेर हामी सबै बोलिरहेका छौँ। हाम्रो कन्सर्न भनेको बचत कर्ताहरूको रकम फिर्ता हुनुपर्ने हो। अहिलेको समग्र घटनाक्रम हेर्दा चाहिँ त्यतापट्टि अलिक कम फोकस भएको हो कि भन्ने पनि धेरैले आशंका गरेका छन्। यसलाई कसरी हेर्नु भएको छ?
त्यस्तो कुरो हामीले इजलास समक्ष अरू कानुन व्यवसायीहरूले पनि राखिराख्नु भएको छ। तर अब यो कुरो पनि चाहिँ यो अभियोग आउँदाखेरि के असर हुन्छ यसको भन्ने कुरा पनि हामीले इजलासमा भनिसकेको हुँदा अब मिडियामा त्यो कुरो त नदोहोऱ्याउँ। तथापि चाहिँ यो मुद्दाले बचतकर्ताहरूको बचत फिर्ता हुने सन्दर्भमा चाहिँ झन् अप्ठ्यारोमा पर्दैछ भन्ने सम्मको कुरा त चाहिँ इजलास समक्ष हाम्रो रहन सुरु भएको छ।
ढिलो किन भइरहेछ भन्नुहोस् त? अब शुक्रबार गएको शुक्रबार नै सकिन्छ भन्ने कुराहरू थियो।
होइन, ढिलो भएन यो होइन। बहस पैरवी भनेको यस्तो चिज हो जहाँ समुद्र मन्थन गरेर अमृत निकाल्ने जस्तो हो। त्यसैले त्यो अमृत निकाल्ने कामका लागि समुद्र मन्थन गर्नका लागि थुप्रै चिज हुन्छ। यसको अर्थ के हो भने यो प्रकृतिका मुद्दामा राष्ट्रिय अभ्यास, अन्तर्राष्ट्रिय अभ्यास, विश्वका अरू मुलुकहरूमा गरिएका अभ्यासहरू के छन्, हाम्रो मौजुदा कानुनले के भन्छ, सर्वोच्च अदालतका स्थापित सिद्धान्त के छन्, यी सबै कुरा चाहिँ इजलास समक्ष मन्थन भइराखेको हुँदाखेरि समय लागेको। यसलाई ढिलो भनेर हतार नगरौँ, होइन? ढिलै भए पनि चाहिँ सन्तान होस् भन्ने नेपाली एउटा उखान छ नि, त्यसो भएकाले यसलाई त्यसो नभन्नु।
अब यो अहिलेसम्म अपडेट गराइदिनुहोस् न, अहिलेसम्म ककसको बस सकियो, सूर्य दर्शनको
अहिलेसम्म चाहिँ ऊ छविलाल जोशी के पछाडि लीला पछाडि को चाहिँ सिद्धियो, अब अरूको सुरु हुन्छ।
लीला भनेको अब रवि लामिछानेको भोलिबाट सुरु हुन्छ।
अब रवि लामिछानेज्यूको भोलिबाट सुरु हुन्छ।
हस् हस्, thank you.
मैले अनुभव गरेको कुरो, म दुई चार जिल्लाको कुरो जान्दछु क्या। अझै आएर म बुढोको अनुभवले मैले हजुरहरूलाई जानकारी गराएको हो। एउटा अर्को अब यो सहकारी भ्रष्टाचार भयो भन्छन् नि, हजुरहरूले मिडियामा बोल्दा मलाई चित्त बुझे छैन। किन बुझे छैन भन्दा थुनेर समाधान त हुँदैन, हुन्छ? ल रवि लामिछानेले खाएकै रहेछ, सबैको उठाएर बुझौँ, सरकारले गरेन, हाम्रै पार्टीले योजना गरौँ न, के भएर पऱ्यो है।
हो त नि,
ल म तिर्न, म पैसा तिर्छु भयो।
त्यस्तो आएको छ।
अब ए रित्तै आयो रित्तै गयो, अलिअलि पैसा म तिर्छु भागो।
यो मुद्दाको राजनीतिकरण बुवालाई चित्त बुझेको छैन, यस्तो भएन है।
अह अह मैले के भन्न, सुन्नु न, अब शिवजीको पूजा गरेर बोल्दैनन्, सुन्नुहोस् है, उनले त के दिन्छन् के दिन्छन्, वर के माग्छ मान्छेले भने मलाई सुख पाऊँ, मेरो सन्तानले सुख पाओस् भन्छ, त्यति हो, बोल्दैन।
इतिहासमा यस्तो कहिले भएको थिएन है बुवा।
अब यहाँ घन्टा हल्ला आयो, पूजा गर्यो, ए सबैले बुझेछन् कुरो। यहाँ कुरो के भन्दा फाइदा कहाँनिर हुन्छ, फाइदा पाएपछि भयो। खालि रौसी र मासु भात खाएर भोट हालेछन् मान्छेले, मोज गरेछन्। पौडेललाई भोट हालेर पठाएको राष्ट्रपति भयो। सुन्नुहोस् है,
बुवाले कुरो बुझ्नु भएको रहेछ, मलाई त्यति भए पुग्यो बुवा।
मैले बुझेको छु।
हस्, हजुरहरूको आशीर्वाद लागोस्, हामी राम्रो काम गर्छौँ।
अब सुन्नु, मैले के भन्छु भन्दा मलाई यो उनी होइन, अन्यायमा परेको मान्छेलाई मैले कति सक्छु म पैसा दिन्छु है, म आउँछु।
हुन्छ बुवा, भोलि भेटौँला हामी है। हस्, बुवाले कुरा बुझ्नु भएको रहेछ, सब नेपालीले कुरा बुझ्नु भएको छ, त्यति भयो भयो।
म होइन, सबैले बुझ्नु भएन,
ल हस् बुवा, हस्, हुन्छ, फेरि भेटौँला।
सबैले पैसा कुरो बुझ्नु भएन,
म यता नदिइहाल्छु,
माननीयज्यू, कोही कुन बेला आइपुग्नु भयो?
सबैलाई भ्रष्टाचार गर्ने मुद्दा हालौँ।
म अघि भर्खरै आएको
भर्खर आइपुग्नु भयो। अहिले यहाँ बुवाको जुन कुराहरू आयो नि, यसलाई कसरी हेर्नु भएको छ? अहिले जुन किसिमले अब तपाईँलाई एउटा गुनासो भनौँ अथवा उहाँले आफ्नो कुराहरू राख्नुभयो माननीयज्यू, अलिकति बताइदिनु तपाईँलाई कस्तो महसुस भयो?
होइन। नेपाली जनताले यो मुद्दालाई चाहिँ समग्र रूपमा जरासम्म एकदम कसरी बुझ्नु भएको छ भन्ने कुरा उहाँले एउटा उदाहरण स्वरूप प्रस्तुत गर्नुभएको छ।
हाम्रो बुवा जस्तो उमेरको मान्छे होइन, उहाँले जुन कुरा भन्नुभयो नि तपाईँलाई कस्तो लाग्यो?
त्यति हो। अब जे बुवाले भन्नुभयो त्यही कुरा हो। नेपाली जनताले जे बुझ्नु भएको छ तपाईँहरूले देखिहाल्नु भयो, उहाँले आफैले बोलेको कुरा हो। त्यस कारणले सबै गाउँ गाउँमा भुइँ भुइँमा त्यही कुरा छ, त्यही मानसिकता छ। हामी जहाँ जाउँ त्यही खालको विचारहरू उहाँहरूले दिनुहुन्छ, त्यही खालको कुराहरू हामीलाई भन्नुहुन्छ।
मान्यज्यू, तपाईँले पनि बहस गर्ने कुरो सुन्न आएको थियो कि भोलि?
होइन, त्यो अब छलफलको कुरा हो, पछि गरौँला है, अहिले नगरौँ। अब यो कोर्टको छेउमा आएर मेरो भूमिका अलि अलग अलग छ, अहिलेलाई यति नै सीमित राखौँ है।
हस् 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 ल।
काशी जिल्ला अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई अहिले यहाँ अनुसन्धानको लागि यहाँ राखिएको छ। एउटा निर्दोष जो कि राष्ट्रको लागि म केही गर्छु भनेर 2 वर्षमा अलिकति केही परिवर्तन हुन्छ कि अब उहाँ पहिले अमेरिका बसेको मान्छे होइन, आफ्नो ज्यान पाल्नको लागि उहाँ नेपाल फर्केर आउनु पर्दैन थियो। उहाँले सबै कुरा देख्नुभयो, अमेरिका शक्तिशाली राष्ट्र, यहाँ यत्रो शक्तिशाली राष्ट्रमा यति विकास छ, यस्तो छ, यति सिस्टम छ भनेर उहाँ सिकेको कला, उहाँले बुझेको सबै कुरा बुझेर म एउटा नेपाली हुँ, म नेपालमा गएर पनि गर्दा त हुँदो रहेछ नि त भनेर म नेपालमा केही गर्छु भनेर उहाँ आउनुभयो। अब लगभग राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको 2 वर्ष पुग्न लागेको छ होइन। उहाँले राम्रो राम्रो काम गर्दै जाँदा यहाँका पुराना नेपाली काङ्ग्रेस, नेकपा एमाले यी पुराना पार्टीहरूलाई समस्या पर्यो। एउटा युवा अमेरिका बुझेर आएको, सबै कुरा जानेको मान्छे यहाँ आएर केही गर्छु भन्न थाल्यो। अब हामी त्यहाँ त रजाइ गरेर बसेको मान्छे 30-32 वर्षसम्म देशलाई भुङ्रामा हालेर, जनतालाई भुङ्रामा हालेर लुटेर खाएका बानी लागेका पार्टीहरूले अब यसले हामीलाई लुटेर खान दिँदैन, अब यसले डामाडोल गराउने भयो भनेर अहिले एउटा निर्दोष तपाईँको जो कि उहाँले केही पनि गर्नु भएको छैन, उहाँ त देशको र जनताको लागि तपाईँको विदेशमा बसेका तपाईँको बेचिएका दिदीबहिनीहरू, बेचिएका युवाहरूलाई उहाँले उद्धार गर्नुभयो, दुःख पाएका मान्छेलाई उद्धार गर्नुभयो, राम्रो काम गर्नुभयो। उहाँहरूले त जनताले चाहिँ ल तपाईँले केही गर्नुपर्छ देशको लागि भनेर जनताले आवाज पुऱ्याएर उहाँलाई एउटा पार्टी खोल्न बाध्यता बनाइदिनु भयो। उहाँले जनता र देशको लागि म केही गर्छु भनेर लाग्दाखेरि आज यी पुराना दुईवटा नेपाली काङ्ग्रेस र एमालेलाई तनाव भएको छ। अहिले हेर्नुहोस्, उहाँ अहिले पुरै शक्ति लाएर उहाँलाई सिद्धाउनु खोज्नु भएको छ, तर सत्यको जित हुन्छ, यति कुरा बुझ्नु होला।
के छ आज? अब आजबाट चाहिँ सहकारी पीडितको प्रतिवादीहरूको चाहिँ बहस सुरु हुने भनेर जानकारी आएको छ। अब केही समयमा सुरु पनि हुन्छ होला। के छ अदालतले को निर्णयप्रति अदालतले के कस्तो निर्णय गर्ला भन्ने अपेक्षा गर्नु राख्नु भएको छ?
हामीले न्यायलाई मान्नुपर्छ, सबैको लागि न्याय सच्चा हुनुपर्छ। हामी कसैको दबाबमा जोसुकै होस् न्यायले सच्चा न्याय दिनुपर्छ, तर कुनै पनि पुराना पार्टीको दबाब, पुराना नेताहरूको दबाबले न्यायपालिकाले तपाईँको गलत निर्णय गर्नु हुँदैन। पूर्व उहाँ रवि लामिछाने भनेको एउटा देशको खम्बा हो। यदि रवि लामिछानेलाई सडाउने षड्यन्त्र छ भने भल्यान उहाँलाई हाल्ने खालमा उहाँहरू पुराना पार्टी र पुराना भ्रष्टहरू पनि भित्र खोरमा पस्नलाई तयार भएर बसेको हुन्छ। अब उहाँलाई अहिले कुनै पनि सहकारीमा कुनै पनि उहाँको दोष छैन, केही पनि छैन। अहिले उहाँहरूलाई सम्पत्ति शुद्धिकरणको बारेमा उहाँलाई
अब यो विषय त यस्तो छ, अदालतमा प्रवेश गरेको विषय हो, यसमा दोषी छ छैन भन्ने कुरो यसको विषयको छलफल त भित्र बहस हुँदैछ, अदालतले एउटा फैसला गर्ला होइन। तैपनि अदालतको अपेक्षा के छ, अदालतले अब दोषी ठहर गर्ला कि अथवा हुन्छ नि उहाँलाई चाहिँ रिहा गर्ला कि, तपाईँहरूको के अनुमान लगाउनु भएको छ?
अब न्यायपालिकालाई हामीले दोष दिनु मिल्दैन, सच्चा न्याय हुनुपर्छ होइन। कसैको कर र दबाबमा, कसैको शक्ति पावरमा न्यायपालिकाले त्यो गलत गर्दैन भन्ने कुरा हामी जनताहरू एकदम ढुक्क छौँ। त्यसलाई हामीले न्यायपालिकालाई जोसुकै पनि मान्नुपर्छ, तर न्यायपालिकामा पनि दबाबमा पर्नु भएन, दबाबमा परेर गलत निर्णय गर्नु भएन, त्यसलाई हामीले सम्मान गर्नुपर्छ। न्यायपालिकालाई हामी सबैको सम्मान छ, हामीले कार्यकर्तादेखि लिएर बौद्धिक सरकारबाट न्यायपालिकालाई हामी सम्मान गर्छौँ। हामीले न्यायपालिकालाई खबरदारी गर्न मिल्दैन, तर न्यायपालिकाले कसैको दबाबमा नपरोस् भन्ने हाम्रो जनताको, आम नेपाली जनताको धारणा त्यही छ, अपेक्षा पनि त्यही छ भन्ने हामीले यो चाहना गर्छौँ।
के छ आज भित्र जानुभयो तपाईँ?
भित्र त गएको छैन, अब भित्र बस सुरु भएको छ भन्ने कुरो,
आज बहस सुरु हुने भन्ने कुरो हुँदै थियो, केही जानकारी पाउनुभयो?
बस सुरु भइरहेछ भन्ने कुरो छ। अब अझै पनि 2-3 दिन लाग्छ भन्ने छ। ठिक छ, न्यायपालिकाले आफ्नो परेको तपाईँको दायरेहरूमा सही तरिकाले छानबिन गर्नुपर्छ। गलत मान्छेलाई लगेर फसाउने प्रक्रिया गर्नु हुँदैन होइन। दुधलाई दुध भन्न सक्नु पऱ्यो, पानीलाई पानी भन्न सक्नु पऱ्यो। तर युवा हो, युवालाई केही गर्न दिनुपर्छ। अब हामी यत्रो तपाईँको दैनिक 600-700 तपाईँको युवाहरू विदेशीका छन्, देशमा विकास भएको छैन, देश डामाडोल छ, देश कतातिर जाने यो कसैलाई चासो छैन।
हजुर,
अहिले राज्य लागेको छ तपाईँको एउटा व्यक्तिलाई हेर्नुहोस् त कति लाजा मर्नु, अन्तर्राष्ट्रियमा कति बेइज्जत भएको छ नेपालको, केही गर्छु भनेर आएको युवाहरूलाई उहाँहरूले दबाउनु खोज्नुहुन्छ भने यो हामी कस्तो देशमा बाँच्न बाध्यता परेर छौँ हेर्नुहोस् त। हामी आज म एउटा आर्मीमा जागिर खाएर आएको मान्छे, म जागिर छोड्दा बित्तिकै तपाईँको साउदी र कतार गएर बस्नु परेको छ। ओह भोलि यहाँ हाम्रा आर्मी होस् चाहे पुलिस होस्, उहाँहरू पनि भोलि जागिर छोड्न भोलिपल्ट त साउदी र कतारको भिसा लाउनु कुद्नुपर्छ। यस
भनेपछि सरकारले जो नयाँ भनेर आएका पार्टी अथवा व्यक्ति छ उसलाई चाहिँ अघि बढ्न दिँदैन भन्ने तपाईँको धारणा?
कुरो त्यही त आएको छ। एउटै केही गर्छु भने 2 वर्षमा यो के यो राज्य सबै डामाडोल रवि लामिछानेले बनाउनु आयो त, त्यो युवाले बनायो त। त्यसो भए यो 32 वर्षमा यो राज्यलाई भुङ्रामा कसले हाल्यो? 32-33 वर्षसम्म यो राज्यलाई भुङ्रामा कसले हालेको? रवि लामिछानेले हाल्यो हो।
हजुर,
32-33 वर्षमा यो राज्यलाई हालेको त तपाईँको यी बुढा पार्टीले बुढा नेताहरूले हालेका हुन्। यो कुरो त जनताले बुझाएको छ नि, बुद्धि आएको छन्। जति उहाँहरूले रवि लामिछानेलाई भित्र राख्न खोज्नुहुन्छ नि त्यतिहरू उहाँहरू सिद्धिँदै जानुहुन्छ। अब यति कुरा ढुक्क भए हुन्छ। मलाई टोक्ने कुकुरले उहाँहरूलाई पनि टोक्छ, रवि लामिछानेलाई खालमा हाल्छु भन्नुभयो भने उहाँहरू आफै खालमा पर्नुहुन्छ। यदि रवि लामिछानेलाई बाहिर पावर शक्ति भएर भित्र हाल्यो भने यसको सम्पूर्ण जिम्मा राज्यले लिनुपर्छ। उहाँ
तपाईँले यदि भन्दै गर्दा उहाँहरूले पनि फेरि हाम्रो भिडियो हेर्नुहुन्छ है, उहाँ के भन्न चाहन्छु, उहाँहरूले हेर्नुभयो भने उहाँका बुढापाका नेता भन्ने जो तपाईँले इङ्गित गर्नुभएको छ नि, उहाँहरूले पनि भिडियो हेर्नुभयो भने के भन्न चाहनु?
होइन, हामी त युवा हौँ त होइन। उहाँले यदि हेऱ्यो भने मैले उहाँहरूलाई एकदम सम्मान गर्छु। मैले काङ्ग्रेस पार्टीलाई दोष दिन्न, नेकपा एमालेलाई मैले दोष दिन्न। पार्टी त एउटा पार्टी पहिचान हो नि पार्टी भनेको त।
हजुर,
तर त्यहाँभित्रको तत्त्वहरूले बुझ्नु पऱ्यो कि जन्मेर नमरुन्जेलसम्म राजनीति गर्ने भनेको योभन्दा विडम्बना के हुन्छ? शक्तिशाली राष्ट्रमा यस्तो छ, अमेरिकामा यो छ, जापानमा यो छ, अस्ट्रेलियामा यो छ, क्यानाडामा यो छ। उहाँ जो एउटा निवेदन पऱ्यो भने त्यहाँको मन्त्रीले राजीनामा दिएर हिँड्नुहुन्छ। हाम्रो त यहाँ त निवेदन पऱ्यो भने झन् खुसी उहाँहरू त। जनता पनि सचेत हुनुपर्ने जरुरत छ। तपाईँ हेर्नुहोस्, अब जनता, नेपाली जनता युवाहरू सचेत हुनु भएन भने यदि रवि लामिछाने र युवाहरूको आवाजलाई गुम्रामा हाल्ने उहाँले गर्नुभयो भने हामी यहाँ युवाहरू नेपालमा बचाउला र बसाउला भनेर कसले नचिताए हुन्छ। यो कुरा ढुक्क हुनु पर्यो।
जस्तो एउटा कुरो हामी हिजोदेखि समाचारमा पनि देखिरहेछ र सामाजिक सञ्जालमा पनि छाइरहेछ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति कास्की हिरासतमा हुँदै गर्दाखेरिमा हिजो मात्रै काङ्ग्रेस नेता गगन थापा पनि पोखरामा आउनुभएको थियो र उहाँहरूले चाहिँ आफ्नो हुन्छ नि कार्यकर्ता भेटघाटको एउटा बहाना बनाएर चाहिँ यहाँ चाहिँ विभिन्न कानुन व्यवसायीहरूसँग चाहिँ भेटघाटको वातावरण मिलाउने भन्ने एउटा जुन समाचार अथवा बाहिरिएको थियो, त्यो विषयमा के भन्न चाहनुहुन्छ?
अब गगन थापाको विषयमा कुरो के आयो भने गगन थापालाई मैले पनि राम्रो चिन्छु। हेर्नुहोस् है, गगन थापाजीले के बुझ्नु पर्यो भन्नुहुन्छ भने उहाँ पनि एउटा युवा हो नि, 50 ननाएको युवा हो नि, हो। नेपाली जनताको भर लाग्दो, आशा लाग्दो एउटा नेपाली काङ्ग्रेसको भरपर्दो एउटा नेता हो वास्तवमा। अहिले उहाँ आफ्नो खुट्टामा आफै बञ्चर हान्नु भएको छ कि युवाले युवाको खाल खन्नु भनेको उहाँ पार्टी त आफ्नो ठाउँमा छ नि त, तर राम्रो गर्ने, मेहनत गर्ने, परिश्रम गर्नेलाई त त्यसलाई त साबास दिनु पऱ्यो नि त। तपाईँको 4 नम्बर वडामा, 4 नम्बर उमा तपाईँको उहाँले आफै पनि गर्न पर्दै पर्दैन नि त। उहाँले रवि लामिछानेजीले उम्मेदवार नदिनाले उहाँले सपोर्ट गरे त हो नि त, त्यसलाई त उहाँले मान्नु पर्दैन नि त। युवा भएर युवा खाटा खन्न मिल्छ, उहाँले त सपोर्ट गर्नुपर्छ। ए पख्नुहोस्, काङ्ग्रेसमा एउटा पार्टी होला, उहाँ एउटा पार्टी होला, तर राम्रो काम गर्ने मान्छेलाई हामीले राम्रो काम गरेर दिनुपर्छ भने उहाँसँग त्यो खुबी हुनु पऱ्यो नि त। उहाँ शेरबहादुर देउवाले युज गरेर उहाँलाई कहाँ फालिदिनु भयो, उहाँले यो कुरो बुझ्नु भएको छैन। शेखर कोइरालातिर मान्छे अहिले त सभापति होला, अझ के दिन्छु भने अहिले शेरबहादुरतिर आउनु भएको छ, उहाँ लास्टमा न भुइँमा न खुट्टामा हुनुहुन्छ भन्थ्यो भने होला। उहाँले यो कुरो बुझ्नु भएको छैन गगनजीले। यदि गगनजीको बुद्धिजीवी छ भने उहाँ कराउनु भएन, चुपो लाएर रविलाई सपोर्ट गर्नुभयो भने उहाँले अब आउने 84मा चुनाव जित्नु होला, नत्र भने गगनजीले अब आउने चुनावमा उहाँले यो चुनाव जित्नु भयो भने त म नेपालमै बस्दिनँ ल, च्यालेन्ज दिन्छु मैले गगन थापालाई, ल च्यालेन्जै दिन्छु ल।
के होला त 2084को चरा
अरू गगन थापाले चुनाव 84मा जित्नुभयो भने त म नेपालै बस्दिनँ, नेतृत्व गरेर बसिदिन्छु म, ल हेरौँ त। अब यहाँ बुझ्ने छैन नि, यहाँ बुङ्रामा हाल्ने जनतालाई केही फरक पर्नेवाला छैन, डराउँदैनौँ हामी।
यो त हाम्रो रेकर्डेड हुन्छ नि फेरि।
म एउटा आर्मीको मान्छे डराउनेवाला छैन, तर दुधलाई दुध पानीलाई पानी भन्न सक्नु पऱ्यो कि एउटा युवाहरू युवालाई बेदी गर्नलाई तपाईँको युवाको पक्षमा गलत सम्झ होइन।
यस्तो छ नि त फेरि धेरैले चाहिँ के आकलन गरेको छ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जुन सहकारी ठगी प्रकरणमा गगन थापाले अलि धेरै यो विषयलाई पेचिलो पारेको छ गगन थापाले भन्ने सबैले जगजाहेरै छ। भोलि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिरासतबाट बाहिरिनु भयो भने भोलि गगन थापाको राजनीतिक भविष्य सिद्धिनेवाला छ भनेर धेरैले आकलन गरेको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ?
त्यो त 100% हो त। एउटा युवाले युवाको खाल युवालाई खोदल्नु भनेको त त्यो त विडम्बना हो नि त। ठिक छ, गलत मान्छेबाटै हुन्छ होइन, गलत त मान्छेले गर्ने हो नि त, मान्छेबाट सोचिन पनि जान्नुपर्छ, गलत हुन्छ, गगनजीमा गलत हुनसक्छ, तर तपाईँको संसद भवनमा 2 महिनासम्म नेपाली काङ्ग्रेसले अवरोध गरे होइन, यही हो काङ्ग्रेसले गर्ने, बुढो पार्टीले गर्ने यही हो। बुढो पार्टीले तपाईँको हामी जस्तो युवालाई राम्रो पाठ सिकाउने हो कि 2 महिनासम्म आउँदा यत्रो नेपाली काङ्ग्रेसलाई त जनताले मन पहिलो पार्टी बनायो नि त। पुरानो पार्टीलाई सपोर्ट गरेर पहिलो बनाएर अहिले 2 महिनासम्म तपाईँको जनताको आवाज खोज्नु गएको छ, देशमा विकास भएको छैन, दैनिक 600-700 युवाहरू बाहिर भित्र छ, उहाँको दिमागमा छ यो। उहाँ आफ्नो एउटा पदको लागि एउटा पार्टी जोगाउनलाई तपाईँको 2 महिनासम्म संसद अवरोध गर्नुभयो, यही हो। हामीले त्यही गर्न पठायो उहाँहरूलाई, राम्रो काम गर्नुहोस् भनेर पठायो र गगन थापा त सबै जनताको तपाईँको काङ्ग्रेसको भए पनि सबै भरपर्दो नेता हो नि त। अहिले हेर्नु त बोलेको, अहिले जति पनि रवि लामिछाने खाडल खन्यो भने गगन थापा हेर्नुहोस् त, यही हो युवाले गर्ने, यही हो। भोलि उहाँ मर्न पर्दैन। ए यार यो नेपाल त सानो छ त, विकास गरौँ न, सबै आह्वान गर्नु पऱ्यो नि त उहाँले। अहिले तपाईँको गगन थापाले हामी त यी सबै कल कारखाना हामीले बन्द गरायो भन्नुभएको छ त उहाँले, त्यो भिडियो त अहिले पनि जीवित छ त। उहाँले त ए आउनुहोस् युवाहरू जम्मा गर्ने, यही बन्द भएका कल कारखाना खोलौँ, आउनुहोस् त, कल कारखाना खोले पो रोजगारी बढेर युवाहरू रोकिने भयो त। रोजगारी केही पनि छैन, दिनमा 600 युवाहरू बाहिर नगएर को जान्छ? भोलि म आफै साउदी कतारतिर हिँड्नुपर्ने स्थिति आएको छ हेर्नुहोस्। सबै बेरोजगारी, बाटो हेर्नु जो पनि बेरोजगारी रोकेका छन्, जनता खाना पाएका छन्, उफ्रिएका छैनन्, उहाँहरूलाई पदको माया। ए जनताको हाई हाई भन्नुहोस् के, छोडिदिनुहोस्। मर्ने बेलामा पनि कमसेकम 2-4 लाख जनता पैसा लगेर जानुहोस् न, अनि पनि त्यो नेता हो त। सम्पत्ति कमाएर धनी भएर नेता हुन्छ र? नेता भनेको त नोकर हो, नोकर भनेर हिँड्न सिक्नु पऱ्यो नेताभरि।
तपाईँले गगन थापाले यति भन्दै गर्दा गगन थापाले अस्ति भर्खर समिति बैठकमा पनि उहाँका सरकारमा रहेको पार्टीका सभापति, लेखा समितिका सभापति ऋषिकेश पौडेलको जुन केस आएको थियो त्यसलाई चाहिँ सरकारले निष्पक्ष रूपमा छानबिन गर्नुपर्छ भन्दाखेरिमा ल है गगन थापा पनि ठिक नेता भनेर सबैले आकलन गरेको छ। त्यसको विषयमा के भन्नुहुन्छ?
होइन, गगन थापा त ठिक नेता त मानेको थियौँ कि पहिला हामीले। जब उहाँले जुन 2 महिनासम्म तपाईँको संसद भवन अवरुद्ध गर्नुभयो र एउटा रवि लामिछानेलाई मात्र उहाँ खनिनु भयो नि त, पार्टी त खन्ने हो नि त। अहिलेसम्म हेर्नु न, राज्य त लागेको छ त। यो देश 32 वर्षसम्मको लुटेर खाएको देशलाई के रवि लामिछानेले 2 वर्षमा बिगारे हो त? त्यसो भए निकालौँ न त, हेरौँ हिसाब किताब गरौँ नि त।
अब त हामी सबैको हाम्रो समिति सूत्रमा हामीले मुद्दा हाल्छौँ। अब किन हाल्दैनौँ हामीले? ल आज मरे मर्ने, भोलि मरे मर्ने, यहाँ को अजम्बरी छ रे यार? मर्न पऱ्यो राम्रो काम गरेर मर्नु पऱ्यो के, गलत भएर मर्नु भएन जनता अगाडि, बुझ्नु हो नि? राम्रो काम गरौँ, यति कुरा बुझ्नुहोस्। नेकपा एमाले होस्, चाहे माओवादी होस्, चाहे नेपाली काङ्ग्रेस होस्, आउनुहोस्। यदि सच्चा युवाहरू यो देश रह्यो भने हामी रहन्छौँ भन्ने कसैको मनमा छ, यदि तपाईँले यो देशको सच्चा नागरिक हो भने एउटै ढिक्का भएर आउनु त, अब आउनु पऱ्यो। युवाहरू एक ठाउँ आउनु पऱ्यो क्या, यो बुढो खाएर छोडिदिनु केही फरक पर्दैन, पिण्ड खाने त घर घर बस्नु पऱ्यो।
अब तपाईँलाई यो भिडियो हेर्दै गर्दा सम्पूर्ण नेपाली अथवा सम्पूर्ण जो स्वतन्त्र नेपाली हुनुहुन्छ होइन, अहिलेको विकराल राजनीतिक अवस्था देखेर चाहिँ एकदमै ऊ हुनुभएको छ, तिनीहरूलाई चाहिँ के सन्देश दिन चाहन्छु? 2084मा कुन पार्टीमा भोट हाल्ने, कसरी अगाडि बढाउने, कस्ता मान्छेहरू चाहिँ छान्नुपर्छ जस्तो लाग्छ?
अब मैले नेपाली आमा बुवा दाजुभाइहरूलाई के भन्छु भन्नुहुन्छ भने हामीले 30-32 सम्म काङ्ग्रेस एमाले माओवादी सबैलाई हेऱ्यौँ होइन त, उहाँहरूले आफै मात्र बन्नुभयो, जनता जहाँको त्यहीँ दैनिक 600-700 हजारजना युवाहरू बाहिर जान थाल्नु भएको छ है। अब नेपाली जनताले के कुरो बुझ्नु पर्यो भन्नुहुन्छ भने हामीले हाम्रो पार्टी हेर्नु भएन कि म मेरो पार्टीमा छु भनेपछि मेरो पार्टीमा गलत छ भने मैले त्यसलाई खबरदारी गर्न सक्नु पऱ्यो नि त, अनि पो त्यो सच्चा नागरिक हो त। म गलत छु अनि मैले त मेरो पार्टी मान्छेलाई सपोर्ट गरेँ भने मभन्दा खराबको हुन्छ, त्योतिर लाग्नु भएन। हामीले देशको लागि बोल्न पर्ने, देशको लागि गर्न पर्ने, जनताको लागि गर्न पर्ने नेता छान्न पर्यो। जोसुकै होस्, तपाईँ चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे हामीलाई सरकार भएन, हामीलाई देश र जनतालाई माया गर्ने चाहियो कि। यो देश रहने तपाईँ हामी रहने होइन र, यो देश छ र तपाईँ रहनु भएको छ, म रहनु छ त भइहाल्न। यो यत्रो इतिहास विश्वको सबभन्दा तपाईँको पुरानो हेर्नुहोस् त 2081, अहिले 2025 इङ्ग्लिस 25 भएको छ होइन त। हामी त सबभन्दा पुरानो रहेछ नि त यो नेपाल त, त्यो बेलादेखि चिनाएर छ नि त। हामी त तपाईँ हेर्नु त कहाँ पुगेको छौँ, संसार कहाँ पुग्यो हेर्नु त, हेर्नु त। म आफै पनि 17, 18, 20, 22 राष्ट्र बसेर आएको मान्छे सबै भोगेर आएको छु नि त। कमसेकम विकास गर्दा त हुँदो रहेछ नि त। खोइ त्यहाँ
नेपालमा विकासै नभए होला त।
के भएको छ ल हेर्नु न, हेर्नु नि त के भएको छ के त। विकास भनेर मात्र भएन। ए बा तपाईँलाई के चाहिएको छ र? तपाईँलाई चाहियो, तपाईँलाई स्वास्थ्य र शिक्षा रोजगारी तपाईँलाई फेरि भए जनतालाई चाहिए होइन र? तपाईँलाई बिटा लगाएर दिनु पऱ्यो नि त होइन नि त। तपाईँलाई स्वास्थ्य, तपाईँ बिमारी हुने स्वास्थ्य राम्रो पाउनु पऱ्यो, शिक्षा तपाईँले राष्ट्र लाउनु पऱ्यो। अरू राष्ट्रले शिक्षा फ्री गरेको छ, स्वास्थ्य फ्री गरेको छ। हेर्नुहोस् त हाम्रो छ यहाँ गरिब त तपाईँको उपचार नपाएर मरेको छ। गरिबका छोराछोरी कति कति क्यापेसिटी भएका छन्, तपाईँको पढ्न नपाएर सब साउदी कतार गएका छन्। यो कसैले बुझाएको छ? यो कसैले बुझ्छ यहाँ? जे बोल्दै पनि हुन्छ, जे गर्दै पनि हुन्छ। नमरुन्जेलसम्म तपाईँको राजनीति हेर्नुहोस् त, यो कुन इतिहासमा कुन राष्ट्रमा छ त नमरुन्जेलसम्म? तपाईँको नेपाल नेकपा एमालेको सभापति केपी शर्मा ओली हेर्नुहोस् त, पार्टीको विधान चेन्ज गरेर नमरुन्जेलसम्म तपाईँको पार्टी विधान चेन्ज गरेर औ आफै हुनुपर्ने। तपाईँको देश र जनताको लागि बोल्ने भीमरावल हेर्नुहोस् त अहिले कहाँ पुऱ्याउनु भयो। यही हो, हामीले यस्तै नेता खोजे हो। अनि देश र जनताको लागि बोल्ने नहुने।
भीमरावले त फेरि नेकपा एमालेका नेता केपी शर्मा ओलीलाई धेरै नै खेदो खन्यो भनी केपी शर्मा ओलीको ऊ छ के अरे भनाइ छ भनेदेखि भीमरावले फेरि आफ्नो पार्टी नेतृत्वलाई सुधार गर्नको लागि हामीले जुन एउटा हुन्छ नि सुधारका लागि चाहिँ बोल्दाखेरिमा उहाँले चाहिँ मेरो पार्टीको सदस्यतै खारेज गर्नुभयो भन्ने चाहिँ उहाँले कुरा गर्नुभएको छ है। भीमरावल जस्तो नेता चाहिँ कुन पार्टीमा हुनुपर्छ जस्तो लाग्छ?
अब भीमराज जस्तो नेता कुन पार्टी भन्दा पनि हामीलाई राम्रो नेतृत्व गर्ने मान्छे चाहियो। पार्टीको यही पार्टी भएर त देश बिग्रिएको छ त भने के, यहाँ त व्यापारै पार्टी भइदियो नेपालमा त, व्यापारै पार्टी भइदियो कि। यहाँ त देश बनाउनुतिर भएन कि ठ्याक्क 10-15 जना 200-300 जना जम्मा गर्ने, पार्टी खोलिदिने, अनि नारा जुरुसुरु गर्ने, अनि यसो डोनेसन माग्ने। यो यस्तो पनि कोही पार्टी हुन्छ भने यहाँ धेरै धेरै पार्टी चाहियो 3 करोड जनतालाई। हाम्रो त दुईवटा तिनवटा भए पुग्छ के हो, दुईवटा तिनवटा भए हाम्रो यो यही त यो सबै बेरोजगारीको समस्या हो, कुरो बुझ्नु भन्दैन। यी सबैलाई 8 घन्टा ड्युटी नगरी खान नपाउने भइदिएको भए यी सबै काममा यो स्थिति आउँदैन। लौ भोलि आएर सुरु गरौँ त, 8 घन्टा घन्टै पछि तलब थाप्ने, 8 घन्टा ड्युटी गर्ने हुने नि, यहाँ कोही बाटोमा हिँड्नेवाला छैन। नगरेर खान त पाइँदैन नि त। सिस्टम त युरोप कन्ट्रीमा देख्नु, अमेरिकामा देख्नु भएको छ, घन्टामा तलब पाइन्छ, घन्टै पछि तलब पाइन्छ, काम गरेका छन्, ड्युटी नगरे पैसा खोल्टीमा हुँदैन। यो गराउँ त के हुँदो रहेछ? सबै मिल्छ त यहाँ त सबै बेरोजगारी। ल हेर्नु, यता गयो त्यही बेरोजगारी ठोकिया छ, उता गयो त्यही बेरोजगारी ठोकिया छ। जनता कसैले मरे पनि मतलब छैन, भाइ पनि मतलब छैन, कुनै नेतालाई जनताको माया छ? मेरो पार्टी कसरी जोगाउने, म कसरी जोगिने, त्यो पदीय जिम्मेवारी म माथि कसरी पुग्ने भन्दा कसैको दिमागमा रहँदै छँदै छैन कुरा बुझ्नु ल। नेपाली नेताहरूको यो दिमागमा कसैको पनि छैन। यो देश समृद्धि भयो भने त हामी त्यसै समृद्धि भएन। देश राम्रो भयो त त्यसै राम्रो भयो त। तपाईँलाई किन चाहियो ठुलो नेता, राष्ट्रिय नेता? लु कुन पार्टीको नेता एक्लै खुलामा हिँड्दो रहेछ, हिँड्नु त ल, ल हेरौँ त, ढुङ्गाले हान्छ नि। राम्रो काम गरे पो राम्रो माया गर्छन्, गलत गरेको छ त ढुङ्गाले हान्दैन मान्छेले। ल केपी बार शेरबहादुर प्रचण्ड बा भोलि यो ठमेलबाट तपाईँको संसद भएर जानुहोस् त, ल के गर्छ त जनताले? राम्रो गरौँ न, मर्ने बेलामा राम्रो जनताको माया गरेर जानुहोस् न। पशुपतिमा जाँदा पनि कमसेकम गुरु गुरु सबै जनता रुनु पऱ्यो के, उहाँ केपी बा राम्रो मान्छे मऱ्यो
नेताहरूले जनताले ढुङ्गा हान्ने वातावरण बनाए
बनाउनु भयो त उहाँहरूले आफै बनाउनु भएको छ त। हेर्नुहोस् त, जनताको त मतलबै छैन, जनता बाटोहरू लडेको छ, न भेक सबै मारेर खाने भइसक्यो, केही पनि छैन। अब तपाईँको बर्डरमा जानुहोस्, बर्डर खुला छ। तपाईँको मन्डीमा जानुहोस्, इन्डियन तरकारी, इन्डियन केरा, सबै इन्डियन छ। यो सबै बन्द गर्नुपर्छ। यदि देश बनाउने हो भने सबै बन्द गर्नुपर्छ। किन फल्दैन नेपालमा? सबै फल्छ त।
यिनले सबै तपाईँको कमिसनमा सबैको यी साला दुई नम्बरी काम गर्ने मान्छेले गर्दा देश डामाडोल भएको छ। हेर्नु त, अब तपाईँ जुनसुकै पनि तरकारी किन्न जानुहोस् त सबै इन्डियन छ छैन ल भन्नुहोस् त। दुध किन्न जानुहोस् इन्डियन, केरा किन्न जानुहोस् इन्डियन, साग किन्न जानुहोस् इन्डियन, फलफुल किन्न जानुहोस् इन्डियन, अनि सबै इन्डियनले बचाउने त हाम्रो केही पनि छैन यो देश नेपालमा। अब हामी सबै सिद्ध्यौँ। कसले बनायो नि त? उहाँहरूले बनाएको हो नि त, माफियाले र उहाँहरूले बनाएको। उही दुर्गा प्रसाईले यहाँ त 20-21 जना मारेको हातमा देश चलाएको छ। हो, चलेको छ भएको, दुर्गा त सही बोलेको छ त, उसले त सबै कुरा बुझेको छ नि त, तर गर्नेलाई त यहाँ जसले पनि खेद्दो रहेछ।
हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद।